नमस्कार, म तारानाथ भण्डारी। आज म तपाईहरूको लागि क्यान्सरको लक्षण र यसका सावधानीका बारेमा केही उपायहरू म बताउन गइरहेको छु। क्यान्सर हुनुभन्दा पहिले केही आफ्नो लक्षण देखाउने गर्दछ, तर यो झट्टै थाहा पाइँदैन, तैपनि केही लक्षणहरू हामीलाई जान्न सकिन्छ र सावधानी अपनाउन सकिन्छ। आउनुहोस्, आज क्यान्सरको बारेमा म तपाईँलाई बताउन गइरहेको छु। क्यान्सर विश्व दिवस यसपालि सोमबार पर्न गएको छ। मनले हारे हार, मनले जिते जित, किनकि आत्मबल अत्यन्तै जरुरी हुन्छ। किनकि मनले हारे हार, मनले जिते जित भन्नुको अर्थ तपाईहरूले बुझिसक्नु भएको छ। मूल नारासहित सोमबार विश्व क्यान्सर दिवस मनाइँदैछ। यसले IMNI will भन्ने सन्देश दिन्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 2025 सम्म यो रोगबाट मर्नेहरूको सङ्ख्या 60 लाख पुग्न सक्ने अनुमान गरिएको छ। सबैलाई यो रोगप्रति सचेत गराउन सकियोस् र यो रोगसँग लड्न सक्ने क्षमताको वृद्धि होस् भन्ने उद्देश्यले विश्वभर यो दिवस मनाइन्छ। अब यसका लक्षण के कस्ता हुन्छन् त? यस्ता छन् यसका लक्षणहरू। घाउ छिटो निको नहुनु। यदि तपाईलाई कुनै घाउ चोट लागेको छ भने, कतै काटेको छ भने, यदि त्यो झट्टै छिटो निको हुँदैन, एकदम लामो समय लाग्छ त्यो ठिक हुनको लागि भने तपाईलाई यस्तो लक्षण भयो भने पनि केही सावधानी अपनाउनु जरुरी हुन्छ। जस्तै शरीरको कुनै अङ्गबाट रक्तस्राव हुनु, एक्कासी तौल घट्न थाल्नु र भोक नलाग्नु, खानामा रुचि घट्नु, लगातार खोकी लाग्नु र आवाजमा भारीपन महसुस हुनु। यी 7 लक्षण देखिएमा तुरुन्तै जाँच गराउनु पर्दछ। अब त्यस्तो भयो भने, यस्ता लक्षणहरू यदि हजुरले देख्नुभयो भने के गर्ने त? स्वास्थ्य जीवनशैली अपनाउनु पर्दछ, आफ्नो तौल सन्तुलनमा राख्नु पर्दछ, नियमित स्वास्थ्य जाँच गराउनु पर्दछ, सागपात र फलफुल बढी खानु पर्दछ। के नगर्ने त? अब धुम्रपान तथा मद्यपानको सेवन नगर्ने। हुन त धुम्रपान मद्यपान यो कुनै पनि अवस्थामा गर्नु ठिक हुँदैन, त्यस्तो अवस्थामा विशेष रूपमा नगर्नुहोला भन्न खोजिएको हो। चिल्लो मसलायुक्त खानेकुराको सेवन नगर्ने, धेरै नुन र चिनीको पनि सेवन नगर्ने, महिलाहरूले गर्भनिरोधक चक्की लामो समयसम्म पनि नगर्ने, प्रयोग नलाग्नु मतलब नखाने, लामो समयसम्म प्रयोग गर्दा स्तन क्यान्सर वा फोक्सोको क्यान्सर वा हृदयाघातको खतरा बढ्न सक्छ। विश्वमा क्यान्सर कति के कस्तो अवस्था छ त? विश्वमा क्यान्सर के कति छन् त? 1.81 करोड क्यान्सरका नयाँ प्रकार देखिएको छ। कति प्रकारका क्यान्सर रहेछन्? 1.81 करोड क्यान्सरका नयाँ प्रकार देखिएको छ। 86 लाखभन्दा बढी मानिसको क्यान्सरका कारण मृत्यु भएको छ। यी ब्लड ग्रुप भएका मानिसलाई हार्ट अट्याक हुने जोखिम अधिक रहन्छ। जस्तै बदलिँदो लाइफस्टाइलका कारण स्वास्थ्यमा नराम्रो असर पर्न थालेको छ। यसैका कारण मानिस विभिन्न रोगको शिकार हुन थालेको हो। पछिल्लो समय मुटुका रोगीहरू उच्च सङ्ख्यामा बढिरहेका छन्। हार्ट समस्यामा कोरोनरी आर्टरी डिजिज, मुटुको मांसपेशी असामान्य रूपमा बढ्नु, हार्ट फेल हुनु र अनियमित हार्ट बीट जस्तो समस्या हुनु सामान्य भइसकेको छ। केही अन्य यस्ता कारणहरू रहेका छन् जसको बारेमा तपाईलाई पनि कमै थाहा नहुन सक्छ। एक अन्तर्राष्ट्रिय अध्ययनका अनुसार हार्ट अट्याक हुनुको कारण हाम्रो ब्लड ग्रुप पनि हो। ब्लड ग्रुपका कारण हार्ट अट्याकको खतरा पत्ता लगाउन सकिने बताइएको छ। साथै सम्भावना पनि थाहा हुने अध्ययनले जनाएको छ कि कुन ब्लड ग्रुपका मानिसलाई हार्ट अट्याक ज्यादा हुन्छ। अन्तर्राष्ट्रिय अनुसन्धानका अनुसार हार्ट अट्याक त्यस्ता व्यक्तिलाई अधिक हुन्छ जो व्यक्तिको ब्लड ग्रुप ए, बी वा एबी रहेको छ। ओ ब्लड ग्रुपलाई सबैभन्दा राम्रो मानिएको छ। यो ब्लड ग्रुप भएका मानिसलाई मुटु सम्बन्धी लाग्ने रोगहरू अति नै न्यून हुने गरेको बताइएको छ। जो ओ ब्लड ग्रुपको तुलनामा एबी र एबी ब्लड ग्रुपका मानिसहरूमा हार्ट अट्याक वा मुटु सम्बन्धी अधिक समस्या देखिने गरेको बताइएको छ। यो आशंका 9% बढी हुने बताइएको छ। ए ब्लड ग्रुपका मानिसहरूमा ज्यादा कोलेस्ट्रोलका लागि जानिन्छ, जसलाई मुटुको समस्या अधिक हुने जोखिम हुन्छ। रातमा धेरै पसिना आउनु पनि क्यान्सरको लक्षण मानिन्छ। क्यान्सर एक यस्तो रोग हो, धेरै यसको नाम सुन्न डराउँछन्। अस्वस्थ जीवनशैलीले गर्दा मानिसको शरीर स्वास्थ्यको हिसाबले जति जोखिममा छन्, अस्वस्थ जीवनशैलीले क्यान्सरको जोखिम पनि उति नै बढ्दै गएको छ। नेसनल हेल्थ सर्भिसको रिपोर्ट अनुसार हाल तीनजना मध्ये एकजनामा केही न केही क्यान्सर हुने जोखिम रहेको बताइएको छ। रिपोर्टका अनुसार बेलायतमा ब्रेस्ट, फोक्सो, प्रोस्टेट तथा पेटको क्यान्सर हुने सङ्ख्या धेरै छ। क्यान्सर 200 भन्दा धेरै प्रकारका हुन्छन्, तर क्यान्सरको सुरुवाती लक्षणहरू धेरैले थाहा नपाउन सक्छन्। बेलायतमा गरिएको क्यान्सर रिसर्च रातको समयमा धेरै पसिना आउँछ भने त्यो क्यान्सरको सुरुवाती लक्षण भएको बताइएको छ। यस्तै शरीरमा केही इन्फेक्सन छैन वा कुनै प्रकारको औषधिको साइड इफेक्सन छैन र रातको समयमा धेरै पसिना आएको हो भने क्यान्सरको सुरुवाती प्रमुख लक्षण हुने गरेको अनुसन्धानले जनाएको हो। तर महिलामा मनोपज पछिको उमेरमा भने धेरै पसिना आउने गर्छ। यदि लामो समयसम्म रातिको समयमा धेरै पसिना आउँछ भने समयमा नै चिकित्सकलाई देखाउनु राम्रो हुन्छ। राति धेरै पसिना आउनेलाई लिम्फोमा, ल्युकेमिया, मेसोथेलियोमा तथा हड्डीको क्यान्सर हुने जोखिम हुन्छ। जस्तै राति धेरै पसिना आउनेलाई लिम्फोमा, ल्युकेमिया, मेसोथेलियोमा तथा हड्डीको क्यान्सर हुने जोखिम हुन्छ। ल्युकेमिया क्यान्सरका रगतको कोशिका प्रभावित हुने हुँदा छालाको रङ्गको परिवर्तन भइरहन्छ र पसिना धेरै आउने गर्छ। यस्तै हड्डीको क्यान्सरको सुरुवाती लक्षणमा भने हात खुट्टा धेरै दुख्ने तथा तौल घट्ने हुन्छ। आज म हजुरहरूको लागि हार्ट अट्याक हुने सम्बन्धी विषयमा र क्यान्सर हुने विषयमा, क्यान्सर के कस्तो बिमारी हो, कसरी हुन्छ, यसका लक्षणहरू के के हुन्छन् सुरुवातीमा र के के गर्नुपर्दछ र के के गर्ने के के नगर्ने भन्ने सम्बन्धमा आज म हाम्रो पात्रोको एप्लिकेसनबाट साभार गर्दै यसमा लेखिए अनुसार मैले हजुरहरूलाई वाचन गरेर सुनाएँ, किनकि स्वास्थ्यको जानकारी सबैलाई प्राप्त होस्। यदि कसैले यो एप्लिकेसनमा पढ्न भ्याउनु भएको छैन, यसमा देख्नु भएको छैन भने उहाँहरूलाई यहाँ पढ्न छुटेकाहरूले पनि युट्युब मार्फत हेर्न सक्नुहुनेछ भन्ने अभिप्रायले मैले यो यहाँ राखेको हुँ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यस्ता स्वास्थ्य सम्बन्धी जानकारी म बेला बेलामा राख्दै जानेछु। र यस तारानाथ ज्योतिष युट्युब च्यानललाई यति बेरसम्म हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र यस च्यानलबाट हजुरहरूले साहित्य, ज्योतिष, अध्यात्म र विभिन्न धार्मिक तथा विभिन्न जानकारीमूलक भिडियोहरू, सामग्रीहरू यहाँबाट हजुरहरूले हेर्न सक्नुहुनेछ। हजुरहरूलाई कस्तो लागेको छ यो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यति भन्दै हजुरहरूको प्रतिक्रिया, हजुरहरूको सल्लाह सुझाव नै हाम्रो सफलताको कुञ्जी रहनेछ। र यति भन्दै म आजको बसाइमा आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। हवस् त, नमस्कार। जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।